प्रकृतिले भरिपूर्ण मेरो देश, स्वर्ग जस्तै देखिने आफ्नै वरपरको परिवेश। आज म त्यही प्रकृतिले भरिपूर्ण सुन्दर, शान्त, मनमोहक, हरियाली र रमणीय वातावरणतर्फ जाँदैछु। नेपालको मोरङ जिल्लामा पर्ने यो सुन्दर ठाउँ खुडी। Let's guys, आज चाहिँ हामी झापा जिल्ला दमकबाट मोरङ जिल्लामा पर्ने सुन्दर ठाउँ खुडीतर्फ लाग्दैछौँ। यो ठाउँ एकदमै राम्रो छ। हाम्रो भिडियोलाई पुरा हेर्नुहोला। हामी तपाईलाई यो सुन्दर ठाउँ देखाउनेछौँ। मानिसलाई खुसी हुन धेरै कारण चाहिँदैन, सिर्फ एक पल नै काफी हुन्छ भने जस्तै मलाई यसरी नयाँ ठाउँ, नयाँ कुराहरू हेर्न एकदमै रुचि लाग्छ। यो गाउँ, यहाँको रहनसहन मेरो लागि एकदमै नयाँ कुरा हो। हामी यसरी जाँदा जाँदै यो सुन्दर दृश्यहरू देखिरहेका छौँ। गाउँ, खेतबारी अनि खेतबारीमा लगाएका विभिन्न किसिमको बालीहरू। मलाई जानकारी भएअनुसार यो सुन्दर फुलिरहेको फापरको बोट, तोरीबारी, यी कुराहरू देख्दा मलाई एकदमै आनन्द लाग्छ, खुसी लाग्छ, कहीँ भुलिरहेको जस्तो लाग्छ। यतिकैमा हामी जाँदा जाँदै मिक्लाजुङ गाउँपालिकामा पर्ने एकदमै सुन्दर ठाउँ खुडीमा आइपुग्न लाग्यौँ। अब हामी यो सुन्दर रमणीय ठाउँ खुडी देखाउनेछौँ।
Come follow me to a secret place where only the moon can see. Beyond the shores, there is something more, just waiting for you and me. I see that you're yearning for something more. I feel the waves around me shaking me to my core. I can give to you everything you need. We can live on the water.
Finally guys, अहिले चाहिँ हामी खुडीमा आइसकेका छौँ। गाइस, एकदमै रमाइलो भइरहेको छ। बाटोमा आउने क्रममा जस्तो भए पनि, जति समस्या बाधा अडचन आए पनि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ मलाई यति धेरै खुसी लागेको छ कि त्यो बाटोको पीडादायक अनि त्यो कष्टदायक यात्राहरू चाहिँ यो ठाउँमा आएपछि सबै भुलिने रहेछ भन्ने कुरा यहाँहरूलाई सुनाउन चाहन्छु। हेलो गाइस, अब भने हाम्रो भिडियो अन्तिम भएको छ। यहाँहरू सबैलाई भन्न चाहन्छु र हामीले यस ठाउँमा सुरुदेखि यहाँसम्म आइसक्दाको भिडियोहरू मैले अगाडि नै देखाइसकेको छु। एकदमै सुन्दर अनि एकदमै रमणीय ठाउँ रहेको छ यो सुनसान वातावरण, त्यसैमाथि यो हरियाली प्रकृतिले भरिपूर्ण भएको ठाउँ अनि यो सुन्दर खोलाको छ्याङछ्याङ बज्ने आवाजले साँच्चीकै यहाँ आउने मान्छेहरूको मनै लोभ्याउने गर्ने गर्दछ। र त्यसैले तपाईँहरू पनि यो ठाउँमा आउन इच्छुक हुनुहुन्छ र इच्छुक भन्दा पनि तपाईँहरू यो ठाउँमा एकचोटि आउनुहोला, किनभने एकदमै राम्रो ठाउँ रहेको छ भन्न चाहन्छु। र तपाईँहरू सिधै उर्लाबारी आएर उर्लाबारीदेखि उत्तरतर्फ लाग्नुहोस्। एकदमै स्ट्रेट बाटो छ, सिधा बाटो छ, बाटो नछोडी आउनुहोस्। बिचमा अलिकति जङ्गलको बाटो छ, जङ्गलको बाटो कटेपछि गाउँ बस्तीहरू आउँछ र गाउँ बस्तीदेखि अलिकति मासतिर यो ठाउँ, यो सुन्दर ठाउँ आइपुग्नु हुनेछ भन्न चाहन्छु। र हामी पनि आज आएका छौँ, एकदमै रमाइलो फिल भइरहेको छ, एकदमै रमाइरहेका छौँ। यो ठाउँ, यो माटो, यो पानी, यो प्रकृति सम्पदाहरूसँग एकदमै रमाएर बनाएको भिडियो छ। कृपया तपाईँहरू सम्पूर्णले हेरिदिनु होला र सब्सक्राइब, लाइक गरिदिनु होला भन्न चाहन्छु। र मलाई सुरुदेखि यहाँसम्म आउनको लागि र मलाई क्यामेरामा रहेर साथ दिनुहुने मेरो आत्मीय साथी सुरज लिम्बूलाई धेरै धेरै धन्यवाद भन्दै म सबिना पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते। बाँकी पल तपाईँहरूको एकदमै सुन्दर अनि रमाइलोपूर्णले बितोस् भन्दै आजलाई बाई।